30 years of the Beijing Declaration and Platform for Action, Unite to End Violence Against Women. हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्ध।
उपस्थित सम्पूर्ण मित्रहरू, हामी आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हिंसा कसरी न्यूनीकरण गर्न सकिन्छ, विशेष गरेर लैङ्गिक हिंसा, यस विषयमा चर्चा गर्दैछौँ। लैङ्गिक मात्रै होइन, कुनै पनि हिंसा बन्द हुनुपर्छ। यसको लागि मूलमा जानुपर्छ। बाहिर बाहिर आवरणलाई मात्रै मिलाएर हिंसा बन्द हुनेवाला छैन। बिरुवालाई हुर्काउनु छ भने जरामा पानी हाल्नुपर्छ, पातमा टुप्पामा पानी हालेर बिरुवा हुर्कँदैन। हिंसा कसले गर्छ? सबैभन्दा महत्त्वपूर्ण हिंसाको मूल कारण हो हाम्रो मन। राम्रो गर्ने पनि मन हो, नराम्रो गर्ने पनि मन हो। सारा खेल मनको हो। जबसम्म हाम्रो मनको व्यवस्थापन हुँदैन, हामी बाहिर केही पनि व्यवस्थित गर्न सक्दैनौँ। भट्टी लैजाने पनि मन हो, मन्दिर लैजाने पनि मन हो। सेवा।
30 years of the Beijing Declaration and Platform for Action, Unite to End Violence Against Women. हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने नाराको साथ आज नोभेम्बर 25 लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस। डोमिनिकन रिपब्लिकका एउटै परिवारका तीन दिदीबहिनीहरू पेट्रिया, मारिया र मिनर्भाले लैङ्गिक हिंसा विरुद्ध आफ्नो आवाज उठाउँदा एकै दिन एकै स्थानमा जीवन उत्सर्ग गर्नुभएको दिन र विश्वभर लैङ्गिक हिंसा विरुद्ध एउटै स्वरमा आवाज उठाइने दिन। विभिन्न अभियन्ताहरूले, विभिन्न सरकारी निकायहरूले वर्षभरि नै लैङ्गिक हिंसा नियन्त्रणमा गरेका प्रयासहरू आजदेखिको 16 दिनसम्ममा दूर दराजसम्म पुग्ने गरी बुलन्द गर्ने दिन हामी राष्ट्रिय महिला आयोगको आयोजनामा हुँदै गरेको यस शुभारम्भ समारोहमा उपस्थित भएका छौँ। म यो शुभारम्भ समारोहलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन राष्ट्रिय महिला आयोगका माननीय अध्यक्ष कमला कुमारी पराजुलीज्यूमा हार्दिक निवेदन गर्दछु। हामीमाझ प्रमुख अतिथि एकछिन पछाडि माननीय मन्त्रीज्यू आउने जानकारी हामीलाई प्राप्त भएको छ। अब म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन माननीय कमला पन्त ज्यूमा अनुरोध गर्दछु। माननीयज्यू राष्ट्रिय सभाको दिगो विकास, आर्थिक मामिला तथा सुशासन समितिका वर्तमान सभापति एवं पूर्व मन्त्री समेत हुनुहुन्छ। माननीयज्यूमा विशिष्ट आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै पुनः विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन जीवन विज्ञानबाट पाल्नुभएका योग विज्ञ हाम्रा आदरणीय गुरु रमेश नेपालज्यूमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। यहाँ हामीमाझ प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिका माननीय सांसद हर्कमाया विकज्यू उपस्थित हुनुभएको छ। माननीयज्यूमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा माननीयज्यू। राष्ट्रिय महिला आयोगका माननीय सदस्य कृष्ण कुमारी पौडेल खतिवड़ाज्यूमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। माननीय कृष्ण कुमारी पौडेल खतिवड़ाज्यू। यसै गरी राष्ट्रिय महिला आयोगका माननीय सदस्य विद्या कुमारी सिन्हाज्यूमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। राष्ट्रिय महिला आयोगका माननीय सदस्य सावित्रा कुमारी शर्माज्यूमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। राष्ट्रिय दलित आयोगका माननीय सदस्य मीना सोपज्यूमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माननीय मीना सोपज्यू। आदिवासी जनजाति आयोगका माननीय सदस्य रिना राणाज्यूमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। माननीय रिना राणाज्यू। यसै गरी मधेसी आयोगका माननीय सदस्य रेणुदेवी शाहज्यूमा आसन ग्रहणको लागि हार्दिक निवेदन गर्दछु। माननीय रेणुदेवी शाहज्यू। यसै गरी मधेसी आयोगबाटै माननीय सदस्य आभा कुमारी सिंहज्यूमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ताली पड्काउने पनि फोटो खिचिदिनु पर्यो नि त।